देश जति नै आधुनिकीकरणतर्फ धकेलिएको भनिए पनि पुरातनवादी सोच र हिंसा नेपाली समाजमा अझै हावी नै छ। हिंसामा पनि महिला हिंसाको जरो त नेपाली समाजमा यति गढेको छ, प्रतिदिन महिला हिंसाका घटनाहरू अगाडि आउने गर्छन्। हिंसाले मृत्युको घाटसम्म पुर्याएका बाँके नेपालगञ्जका दुई महिला ननकुन्नी धोबी र निर्मला कुर्मीको न्यायको माग गर्दै विगत लामो समयदेखि रुबी खान लगायतको टोली एकातर्फ धरनामा छ भने अर्कातर्फ प्रहरी प्रशासनदेखि लिएर गृह मन्त्रालयसम्म अनि अधिकार कर्मीदेखि लिएर पीडितसम्म सबैको घटनालाई लिएर आफ्नै बयान छ। यस विषयको ग्राउन्ड रियालिटीसम्म पुग्न हामीले पीडित पक्ष, बाँके प्रहरी प्रशासन, गृह मन्त्रालयद्वारा गठन गरिएको छानबिन समिति, गृह मन्त्रालय र न्यायको माग राख्दै अगुवाई गरिरहनुभएका अधिकारकर्मी रुबी खानसँग कुराकानी गर्यौं।
यो बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 मा बस्ने एकल महिला निर्मला कुर्मीको अपहरण भएको छ, शरीर बन्धक भएको छ, कर्तव्य ज्यान गरी हत्या गरिएको छ र अहिलेसम्म प्रहरीले यसको लागि कुनै पनि उपयुक्त अनुसन्धान गरेको छैन। हल्का किसिमले मुद्दालाई नै एकदम पितलो बनाउने किसिमले अनुसन्धान पनि गरेको छैन। अभियुक्तहरूले जुन डकुमेन्टहरू ल्याएर दिएको छ त्यही डकुमेन्ट।
यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी मधुसूदन नेउपानेसँग फोन मार्फत कुराकानी गर्यौं। कुराकानीमा उहाँले ननकुन्नी धोबी प्रकरणमा जाहेरी दिइएका दुईजनालाई पूर्वपक्षका लागि थुनामा राखिएको र यस मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेकाले अदालतको आदेश बमोजिम कारबाही अघि बढ्ने बताउनुभयो। पीडित पक्षले प्रहरीले सुरुमा निवेदन लिन नमानेको भनी आरोप लगाउँदै आएको छ। उक्त आरोपको विषयमा हामीले डीएसपी नेउपानेसँग कुरा गर्दाखेरि उहाँले उक्त घटना हत्या नभएर आत्महत्या भएको र पोस्टमार्टम रिपोर्टमा पनि झुन्डिएका कारण निसासिएर मृत्यु भएको भनी आएकाले आत्महत्या दुरुत्साहनको निवेदन दिन आग्रह गर्दा केही ढिला भएको हो भनी स्वीकार गर्नुभयो।
हमार नाम बिट्टा धोबी। हमारे बहन का मारत पीटत रहा है। हम चार बहन रहन तो तनरे उनके बियाह करीन और हम लोगन नहीं जाना जात रहा है और उके तीन मिहारू होगी तो एक का मार के भगा दिस रहा और एक का मट्टी तेल नाई के फूंक दिस रहा। ये सब हो गवा। तिके बाद में यहाँ मारिन पीटिन तब तो रे जबरदस्ती ऐसे दुई बार पुलिस पकड़ के अब ऐसे मुट्ठी खोल के अंगूठा से जबरदस्ती अंगूठा लगवाइन।
पुलिसले
हमारे बप्पा से, हमरे बाप से अंगूठा जबरदस्ती यहाँ बाहर पकड़ के और ऐसा मुट्ठा खोल के तब जबरदस्ती टाप।
उहाँले पीडित पक्ष र पीडक पक्षबीच धेरै अघिदेखि नै जग्गाको विषयमा किचलो र मुद्दा समेत रहेकाले यस विषयलाई धेरै माथि पुर्याइएको बताउनुभयो। सुन्नुहोस् यस विषयमा के भन्नुहुन्छ रुबी खान।
ए होइन, त्यो यस्तो हुन्छ, जग्गाको किचलो हो भनेपछि पीडित र पीडकले बसेर छलफल गरून् होइन, सम्बन्धित निकाय छँदैछ, अदालत छँदैछ, त्यहाँ जाउन्। तर कुनै पनि हालतमा कुनै पनि अवस्थामा महिलालाई हिंसा गर्नु हुँदैन, महिलालाई हत्या गर्नु हुँदैन र महिलालाई चाहिँ कुनै पनि हालतमा यातना दिन पाइँदैन। चाहे जस्तो सुकै सवाल होस्, चाहे जस्तो सुकै इस्यु होस्, उहाँहरूको जेसुकै छ, चाहे जग्गाको बिचमा होस्, चाहे जेसुकैको समस्या होस्, अदालतमा गएर समस्या समाधान गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ महिलालाई हिंसामा पार्नु हुँदैन, हिंसा गर्नु हुँदैन।
साथै उहाँले आफूले रुबी खानलाई उनी नेपालगञ्जबाट पैदल काठमाडौँको यात्रा गरिरहँदा यस्तो नगर्न, प्रहरीको कमी कमजोरीलाई केलाएर अनुसन्धानमा सघाउन भनी आग्रह गर्दा रुबी खानले आफूमाथि सङ्घ संस्थाको दबाव रहेकाले यात्रा बीचमा छोड्न नमिल्ने बताउनु भएको छ। यस विषयमा हामीले सिधै रुबी खानसँग प्रश्न गर्दाखेरि रुबी खान के भन्नुहुन्छ?
त्यस्तो बिल्कुल होइन, उहाँले नितान्त झुट बोलिराख्नु भएको छ। यो उहाँले एकदम बनावटी कुरा गर्नुभएको छ। उहाँको जुन गल्ती छ, जुन प्रहरीले गल्ती गरेको छ, जुन जिल्ला प्रहरी कार्यालयबाट नै अभियुक्तहरूलाई संरक्षण गर्ने जुन गर्नुभएको छ, त्यसलाई लुकाउनको लागि उहाँले नितान्त झुट बोल्नु भएको हो। फोन उहाँले गर्नु भएको थिएन, फोन मैले गरेको थिएँ। त्यो पनि एउटा ई सेतोखरी भन्ने अनलाइनमा निर्मला कुर्मीको बारेमा एउटा न्युज आएको थियो। त्यो न्युजमा एसपी साहबको भोइस के थियो भनेपछि निर्मला कुर्मीले बिहे गर्नुभएको छ, अर्को बिहे गरेर इन्डिया जानुभएको छ र हनीमुनको लागि इन्डियाको काशी जानुभएको छ। त्यो शब्दमा मेरो आपत्ति थियो होइन, किनभने एउटा महिला एक त उहाँले बिहे गर्नु भएन, जसको पुष्टि भनेको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले 2068 हो कि 69 गरिसक्नु भएको छ। बाकायदा त्यहाँ डकुमेन्ट नै छ कि निर्मला कुर्मीले दोस्रो बिहे पनि गर्नुभएको छैन, र अर्जुन कुर्मीसँग त झन् गर्दै गर्नु भएको छैन र निर्मला कुर्मी भनेको इन्डियामा होइन, नेपालमै बस्नुहुन्छ र नेपाली नै नागरिक हो। इन्डियन नागरिकता उहाँले लिनु भएको छैन र नेपाली नागरिकता परित्याग गर्नु भएको छैन भन्ने डकुमेन्ट नै उहाँले त्यो निर्णय भएको छ। उहाँले भन्नुभयो ठिक छ, हामी तयार छौँ, तर मुख्य अभियुक्तलाई हामी समात्दैनौँ, अरूलाई हामी अहिले तुरन्त पक्राउ, मुख्य अभियुक्त बादशाह कुर्मीलाई हामी समात्दैनौँ, अरूलाई हामी अहिले तपाईँ भन्नुहुन्छ तपाईँ यहीँ बसिराख्नुहोस्, म 1 घन्टामा सबलाई समातिहाल्छु भन्नुभयो उहाँले। मैले भने होइन, मुख्य अभियुक्त सहित यदि तपाईँ पक्राउ गर्नुहुन्छ भनेपछि हामी यहाँबाट फर्किन्छौँ, नभए हामी अगाडि जान्छौँ। र बिचमा हजुर नामै तोकेर उहाँले भन्नुभयो म मुख्य अभियुक्त बादशाह कुर्मीलाई समात्दिनँ र बाँकीलाई अहिले म 1 घन्टाभित्र सबैलाई पक्राउ गरिदिन्छु भनेर उहाँले भन्नुभयो।
उहाँले नामै तोकेर भन्नुभयो म बादशाह कुर्मीलाई चाहिँ समाउँदिनँ।
हामीले भन्यौँ किन मुख्य अभियुक्तलाई समात्नुहुन्न, उहाँलाई पनि समातेर पक्राउ गरेर कानुन बमोजिमको कारवाहीमा लानुहोस्, हामी आइहाल्छौँ, हामी फर्किहाल्छौँ भन्यौँ हामीले। अनि उहाँले चाहिँ होइन, यो फिर्ता लिनु पर्यो, यो जुन हाम्रो पैदल यात्रा थियो यसलाई फिर्ता लिनु पर्यो उहाँले भन्नु। मैले भने त्यही हाम्रो माग जुन हाम्रो न्यायको लागि माग छ होइन, त्यो चाहिँ तपाईँ पुरा गर्नुहोस्, हामी यहीँबाट फिर्ता हुन्छौँ र यदि पुरा गर्नुहुन्न भनेपछि हामी अगाडि बढ्छौँ न्यायको लागि। हामी जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी अगाडि बढिरहन्छौँ। र बिचमा यदि तपाईँले हामीले यदि थाहा पायौँ कि तपाईँले हाम्रो न्यायको लागि जुन हाम्रो यात्रा छ त्यसमा यदि तपाईँले चाहिँ हामीलाई न्याय दिनुभएको छ, मुख्य अभियुक्त सहित यदि तपाईँले सबै अभियुक्तलाई पक्राउ गरेर कानुन बमोजिम लानुहुन्छ भने चाहिँ हामी त्यहाँबाट पनि फर्किन्छौँ। र यसमा कुनै पनि ठाउँमा मैले स्ट्याटस लेखेको भरमा अथवा सङ्घ संस्थाले मलाई प्रेसर गर्यो, कहीँबाट कतैबाट प्रेसर भएकै होइन। र हामी चाहिँ नितान्त न्यायको लागि हिँडेको, उहाँहरूले नितान्त अभियुक्त मुख्य अभियुक्त बादशाह कुर्मी सहित अरूलाई चाहिँ बचाउनको लागि हिँडेको हो, संरक्षण गर्नको लागि हिँडेको हो।
त्यसैगरी निर्मला कुर्मी प्रकरणमा पनि डीएसपी न्यौपानेले अपहरण र कर्तव्य ज्यान भनिएकोमा यसो नभई निर्मला कुर्मीले आफू खुसी विवाह गरी भारतमा बस्दै आएको र त्यही कालगतिले मृत्यु भएको बताउनुभयो र त्यहाँ मृत्यु दर्ता गरिएको कागज पनि आफूहरूलाई प्राप्त भएको उहाँको भनाइ छ। यसबारे हामीले उक्त कागज जाली रहेको पीडित पक्षले दावी गर्दै आएको बताउँदा जाली हो या होइन भनी भारतीय प्रशासनमा बुझ्दा उक्त कागज सक्कली रहेको जानकारी आएको पनि उहाँले बताउनुभयो। साथै निर्मला कुर्मीको त्यहाँ विवाह दर्ता भएको थियो र भनी हामीले प्रश्न गर्दा विवाह दर्ता चाहिँ नभएको तर पारिवारिक दर्ता भने भएको उहाँले बताउनुभयो र मिसिलमा पनि उक्त कागजहरू राखिएको उहाँको भनाइ छ। त्यसपश्चात हामीले गृह मन्त्रालयद्वारा गठन गरिएको छानबिन समितिका सदस्य मोहम्मद शेर बागवानसँग फोन मार्फत कुरा गर्यौं। उहाँसँगको कुराकानीमा घटनाको अर्को स्वरूप अगाडि आयो। छानबिन समितिको निष्कर्ष डीएसपीले बताउनु भएको भन्दा ठिक उल्टो निस्कन पुग्यो। डीएसपीले आत्महत्या बताउनु भएको ननकुन्नी धोबीको आत्महत्या नभएर हत्या नै भएको र निर्मला कुर्मीको पनि अपहरण पश्चात हत्या भएको छानबिन समिति सदस्य मोहम्मदले दावी गर्नुभएको छ। ननकुन्नी धोबीको घाँटी थिचेर हत्या गरिएको उहाँको दावी छ। साथै उहाँले पोस्टमार्टम रिपोर्ट पनि गलत रहेको दावी गर्नुभयो। त्यस्तै निर्मला कुर्मी प्रकरणमा पनि प्रहरीको अनुसन्धान फितलो भएको उहाँको आरोप छ। सम्पत्तिको लागि उनको अपहरण पश्चात हत्या गरिएको र यसको प्रमाणस्वरूप एक भिडियो पनि समावेश गरी छानबिन समितिले गृह मन्त्रालयलाई प्रतिवेदन दिइसकेको उहाँको भनाइ छ। आउनुहोस् हेरौँ उक्त भिडियो।
भैया जी बताइए, आप क्या जानते हैं नेपाल के जो महिला मरी है इसके बारे में?
उसके बारे में भैया हम यही जानते हैं कि वो औरत जब मिली और ये बादशाह कुर्मी और निर्मला कुर्मी, तो ये बोले कि भैया कमरा हमको दिला दो।
ये दो ही लोग थे?
नहीं, 5 6 लोग थे, सात लोग थे, 7 लोग थे।
अच्छा।
उसके बाद में हम बोले कि भैया कमरा तो यहाँ नहीं मिलेगा। तो कोई नहीं भैया, हम बहुत बड़े आदमी हैं नेपाल के।
हाँ।
तो हम बोले भाई बड़े आदमी हैं तो नाम तो बताइए। तो बोले कि हमारा नाम बादशाह कुर्मी है और वो लेडीज़ का नाम है ये निर्मला कुर्मी।
हम्म,
तो हम बोले ठीक है भैया, लेकिन कमरा तो मिल नहीं पाएगा जल्दी।
हम्म,
तो बोले कि भैया हम बहुत परेशान हैं, हमको दिला दीजिए कमरा।
हम्म, हम्म,
तो हम भी सोचे भाई कि चलिए कभी शायद काम भी लग जाए वहाँ, हम भी शायद कभी घूमने चले जाएं।
हम्म,
तो जब इतने बड़े आदमी बोले कि हम प्रधानमंत्री के बगल में बैठते हैं, तो हम सोचे दिला देता हूँ भाई, कभी ज़रूरत पड़ गया घूमने उमने जाने के लिए तो हम भी चले जाएंगे, कुछ सहयोग मिल जाएगा हमको।
हम्म, हम्म,
यही सब सोच के हम दिला दिए। तो यहाँ लगभग 6 वो दिन थे यहाँ पे।
हम्म,
उसके बाद में हम कमरा दिला दिए, रहने लगे वो लोग। छठे दिन जब हम गए यहाँ देखे, फिर वहाँ ड्यूटी से जब आना जाना तो हम सोचे लाओ मिल लेता हूँ भाई।
डेली वैसे शाम को मिलते थे। अब उसके बाद में उस दिन भी गए तो देखे उसको, औरत को ये लोग बोरा में भरे सातों लोग। और जब हम बोले कि ये क्या कर रहे हो वहाँ, तो बोले थे कि पूजा परीक्षा कराना है हमको। तो बोले कि चुप रहिए आप, हम जो कर रहे हैं हमको करने दीजिए, नहीं तो जो इसका हाल किया हूँ वही हाल आपका भी कर देंगे। और ये लोग अब हथियार लिया। और अगर हम कुछ बोलते हैं तो हमारी भी भाई बच्चे वाले आदमी हम परेशान हो जाते हैं, इसलिए हम डर से चुपचाप बैठ गए, कुछ बोले नहीं।
अच्छा, ये कई महीना अगाडि का बात है?
ये लगभग हो गया 8-8 महीना।
8 महीना। तो अगर जैसे आपको हम नेपाल बुलाएं तो आप आ सकते हैं?
हाँ, आ जाएंगे सर, आ जाएंगे, लेकिन भाई अब देखिए वहाँ हमारी कोई है नहीं, कोई भी आदमी है नहीं वहाँ हमारा। अब वहाँ आए तो किसके सहारे से आए भाई? देखिए अब दूसरे का मैटर है, लेकिन इतना उसके लिए आपसे बहुत रिक्वेस्ट करते हैं। वैसे हम तो यही चाहेंगे कि कड़ी से कड़ी सज़ा उन लोग को मिले। ये हालत कर दिए हैं कि हमारे यहाँ बिल्कुल नाम खराब करके चले गए वो लोग, और कोई भी बाहरी को इसलिए कमरा आप देने के लिए नहीं सोचता है। हाँ।
त्यस्तै छानबिन समितिले निकालेको निष्कर्षबारे बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री सहित प्रहरी प्रशासनसँग जानकारी गराई अभियुक्तलाई कानुनी दायरामा ल्याउन सहमति गरिएको पनि छानबिन समिति सदस्यले बताउनु भएको छ। तर यस विषयलाई भने प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सहर्ष इन्कार गर्नुभएको छ। हामीले कन्फर्मेसनको लागि उहाँलाई पुनः सोध्यौँ, छानबिन समिति प्रहरी प्रशासन बसेर कुनै पनि कुरै भएकै छैन त सर हजुरसँग? यस विषयमा उहाँ भन्नुहुन्छ कुनै पनि कुरा भएकै छैन।
यो जुन शब्द छ नि, उहाँ एकदम उहाँलाई नै एकदम गैर जिम्मेवारपन भएको देखाइरहेछ, किनभने उहाँ बाकायदा बस्नु भएको छ, छलफल भएको छ, यो पोइन्टमा छलफल भएको छ बाकायदा। त्यहाँनिर अझ मुख्य अभियुक्त सहित सबैलाई पक्राउ गरी तत्काल पक्राउ गर्ने र कानुनी प्रोसेसमा जाने भन्ने कुरा भएको छ। प्लस ननकुन्नी धोबीको जुन घटना छ त्यसमा पनि मुद्दा पूर्वपक्षमा छ र बचेका जुन दोषीहरू हुनुहुन्छ जसलाई चाहिँ एसपी साहबले पहिलो जारी हाम्रो लिनुभएको थिएन, फ्याँक्नु भएको थियो, अर्को जारी लगेर जाँदाखेरि त्यसमा जम्मा एकजनाको नाम लेखेर ल्याउनुहोस् भन्नुभएको थियो, तर उहाँको माइती पक्ष ननकुन्नी दिदीको माइती पक्ष नमारेर दुईजनाको नाम लगेर जानुभएको थियो, त्यसमा उहाँहरू अहिले पूर्वपक्षमा हुनुहुन्छ। अर्को दोषीहरू जो जो बचेका तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउने भन्ने कुरा थियो, त्यसको लागि पनि छलफल भएको, बाकायदा सिडिओ साहब बस्नु भएको थियो। र प्लस निर्मला कुर्मीको जुन अपहरण भएको छ, शरीर बन्धक भएको छ र अवस्था अहिले पनि अज्ञात छ, त्यसको लागि सिआइबी सहितको विज्ञ टोली आउनुपर्छ, थप अनुसन्धान गर्नुपर्छ भन्ने, सुरुदेखि अनुसन्धान गर्नुपर्छ भन्ने छलफल पनि भएको थियो र एउटा निर्णय पनि भएको थियो। त्यस बाकायदा सिडिओ साहब बस्नु भएको छ। यदि उहाँले यो कुरा झुटा हो भन्नुहुन्छ भने चाहिँ उहाँ एकदमै गैर जिम्मेवारपनले कुरा गरिराख्नु भएको छ। मसँग एभिडेन्स छ, मसँग फोटो छ, म फोटो तपाईँलाई दिउँला, तर यो चाहिँ एकदम गलत कुरा हो, होइन?
त्यसपश्चात हामीले गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलसँग फोन सम्पर्क गर्यौं। उहाँसँगको फोन मार्फतको कुराकानीमा हामीले छानबिन समितिले मन्त्रालयलाई बुझाएको प्रतिवेदन सार्वजनिक किन गर्नुभएको छैन अझैसम्म पनि भनी प्रश्न गर्दा उहाँले रुबी खानले प्रतिवेदन सार्वजनिक गर्न भनिदिए आफूले उक्त प्रतिवेदन सार्वजनिक गरिदिने र प्रतिवेदनको एक कपी समेत आफूले रुबी खानलाई दिएको बताउनुभयो।
एउटा कुरा यस्तो हुन्छ, छानबिन समिति बन्यो, छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि रुबी खानले बनोस् नभनोस् उहाँको त्यो जिम्मेवारी हो, किनभने जवाबदेही भनेको जनता हो, जवाबदेही भनेको सरकारले जवाबदेही गर्ने चाहिँ जनताप्रति हो, होइन? सबैको दृष्टिकोण सरकारप्रति छ कि यो प्रतिवेदनमा के सुझाव आएको छ त्यसलाई कहिले सरकारले कार्यान्वयन गर्छ भनेपछि मैले भन्ने नभन्नेमा उहाँ बसिराख्नु पर्दैन, उहाँले सार्वजनिक गर्नुपर्छ। र त्यसको लागि मैले पटक पटक भनेको छु। अस्ति पनि हामी योभन्दा अर्को शनिबार हामी प्रवक्ताज्यूसँग बसेर छलफल गर्दाखेरि मैले प्लिज सर यसलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुहोस् र कार्यान्वयन गर्नुहोस् भनेकै हो मैले। र यदि पनि मैले उहाँलाई चाहिँ फेरि पनि भन्नुपर्छ भनेपछि मैले यहाँहरू मार्फत नै उहाँलाई अनुरोध गरिरहेको छु, प्लिज प्रवक्ताज्यू, जुन छानबिन समितिले प्रतिवेदन बुझाएको छ त्यसलाई तुरुन्त तत्काल सार्वजनिक गर्नुहोस् र कार्यान्वयनको पहलमा जानुहोस्, तुरुन्त कार्यान्वयन पनि गर्नुहोस्।